एका बिहानै भीम रावलले केपी शर्मा ओली तानाशाह र कपटी भएको भन्दै गरे एमाले छोड्ने घोषणा। केपी शर्मा ओलीको पेलाइमा परेका भीम रावल अब के गर्ने भन्दै सुदूरपश्चिम प्रदेश जाँदै। विपक्षी दलले सर्वदलीय बैठक बहिष्कार गरेकोमा सत्तापक्ष असन्तुष्ट, सदन चलाउने र संवाद कायम राख्ने निर्णय। केपी शर्मा ओलीसँगको सम्पर्कको प्रयास विफल भयो, सभामुख अग्निप्रसाद सापकोटा। एमाले सहमतिमा नआए पनि बजेटलाई भने पेलेरै विधायक पास हुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। एमालेको नाराबाजी अहिलेको आवेग हो, बिस्तारै आफै कम हुँदै जान्छ, माधव कुमार नेपाल। राष्ट्रिय सहमति गरी एमसीसी कुनै हालतमा पनि अनुमोदन गर्नुपर्छ, डाक्टर बाबुराम भट्टराई। एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत। र नेपालले एमसीसी अस्वीकार गरे वैदेशिक सहयोग रोकिने सुमरको चेतावनीसँगै जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः भीम रावलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जाली र कपटी र तानाशाही भएको भन्दै केपी शर्मा ओलीलाई छोड्ने घोषणा गरेका छन्। यसैबीच एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत भएसँगै यतिबेला एमालेमा फेरि पनि विद्रोहको चलन सुरु भएको छ। दर्शकबिन, यसैबीच यता गत 27 असारमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूले नेपालको साथ छोडेका थिए। यसैबीच नेता नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेपाल निकट भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज ग्यावाली, घनश्याम भूषाल, भीम आचार्य, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त, अमृत बोहरा लगायतका नेताहरूले नेपालसँगको राजनीतिक यात्रामा विश्राम लिएका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति अक्षरशः पालना गर्न नसकिने बताएपछि उनीहरूको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने आशंका भइरहेको छ। दर्शकबिन, यसैबीच ओली समूहबाट सुभाष चन्द्र नेमाङ र नेपाल समूहबाट भीम रावल संयोजक रहेको सो कार्य दलले गरेको प्रस्तावमा पार्टीका सबै तहका कमिटी, निकाय र जनसङ्गठन नवौं महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ 2 गतेको जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थाबाट क्रियाशील हुने उल्लेख गरिएको छ। तर अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न नसकिने भन्दै त्यसमा अल्झिएर नबस्न निर्देशन दिएपछि नेपाल समूह छाडेर एमालेमै बसेका नेताहरू अप्ठ्यारोमा परेका छन्। प्रदेश जिल्ला स्तरमा समेत 2 जेठको कमिटीको जिम्मेवारी नपाउँदा नेताहरू दिनौं आफ्नो भूमिकाबारे चिन्ता व्यक्त गर्न थालेका छन्। अध्यक्ष ओली 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दार नभएको भन्दै उनीहरूले असन्तुष्ट जाहेर गर्न थाले पनि आगामी यात्राबारे स्पष्ट चित्र उनीहरूले कोर्न सकेका छैनन्। 10 बुँदे सहमति कार्यान्वयन नगरे र केपी शर्मा ओलीले आफूलाई धोका दिएको भन्नेमा भने ती सबै एकमत नेताहरू भएको बताइएको छ। दर्शकबिन, अन्तत एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत भएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावल 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेसँगै पार्टी छोड्ने समेत घोषणा गर्न थालेका छन्। पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई वास्ता नगरेको र 10 बुँदे सहमति कार्यान्वयन गर्न पनि चासो नदिएको चर्चा चलिरहेको छ। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्ट नै अर्थात् माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका लेखराज भट्ट नै कायम गर्न दिनुपर्ने भन्दै अध्यक्ष ओलीले रावललाई उपाध्यक्षको रूपमा सहजीकरण गरिदिन निर्देशन दिएपछि उनी ओलीसँग रुष्ट बनेका हुन्। यो बीचमा भीम रावलले आफू निकट नेताहरूसँग र सांसदहरूसँग छुट्टा छुट्टै समेत छलफल गरिरहेका छन् भने रावलले 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओली उदासीन बनेको गुनासो पोखेका छन्। अब के गर्ने भन्ने बारे राय लिनको लागि भोलि सुदूरपश्चिम प्रदेश जाने भएका छन् भने माधव कुमार नेपालले एमाले विभाजन गर्दा रावलले उनको साथ छोडेर अध्यक्ष ओलीलाई साथ दिएका थिए। तर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सुदूरपश्चिम प्रदेश सांसदहरूको ठूलो संख्या प्रवेश गरेपछि भीम रावललाई ओलीले वास्ता नगरेको कुरा पनि खुलिरहेको छ। खास गरी लेखराज भट्ट र कर्ण थापाको कारण भीम रावल ओलीको पेलाइमा परेका छन् भन्दै यतिबेला भीम रावल मर्नु न बाँच्नुको अवस्थामा रहेका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी अमेरिकाले नेपाललाई ठुलै चुनौती दिएको छ। चेतावनी दिएसँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फातिमा सुमरले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएसँगै यतिबेला जताततै हैलाखैला मचिएको छ। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार नेपाल आएकी सुमरले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीसीका पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिएकी हुन्। आफ्नो 4 दिने भ्रमणमा सुमरले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओली लगायतसँग सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। यही क्रममा एमसीसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएको संस्था एमसीसीका पदाधिकारीहरूसँगको छलफलमा सुमरले नेपाली नेताहरूले अमेरिकालाई खेलचारीका रूपमा लिएको भन्दै आक्रोश समेत पोखेको बताएकी छिन्। उक्त छलफलमा सहभागी एक अधिकारीका अनुसार करिब आधा घण्टा धाराप्रवाह बोलेकी सुमरले एमसीसी अनुदान अस्वीकार गरे नेपालले आगामी दिनमा वैदेशिक ऋण र अनुदान प्राप्तिमा समस्या भोग्नुपर्ने चेतावनी दिएकी थिइन्। नेपालले अहिलेसम्म कसरी र कुन स्रोतबाट वैदेशिक स्रोत लिएको छ प्रश्न गर्दै सुमरले भनिन्, कुल वैदेशिक सहयोगको 60% भन्दा धेरै हिस्सा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्ने हैसियत अमेरिकासँग भएको चेतावनी उनले दिएको बताइएको छ। उपाध्यक्ष सुमरले विश्व बैंक र अमेरिकाको सम्बन्ध के हो, एसियाली विकास बैंक लगायत अन्य दार्ती निकाय र संस्थामा अमेरिकाको पहुँच कस्तो छ भन्दै अमेरिकाले चाहे नेपालले लिँदै आएको अधिकांश सहयोगमा तत्कालै प्रभाव पार्न सक्ने समेत चेतावनी उनले दिएकी हुन्। ती अधिकारीका अनुसार एमसीसी कम्प्याक्टमा समावेश हुन, आयोजना छनौट गरेर अनुदान स्वीकार गर्न र सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई अमेरिकाले दबाब दिएको हो र भन्दै सुमरले आफैले माग्ने भन्दै आक्रोश पोख्ने र आयोजना छनौट आफैले गर्ने तर अहिले कार्यान्वयनका बेला राजनीतिक गरेको आरोप समेत लगाउँदै उनले यस्तो चेतावनी दिएका हुन्। सुमरले घुमाउरो किसिमले एमसीसीको विरोधमा चिनिया लबिङले काम गरेको र नेपालका वामपन्थी नेताहरू पनि त्यसैमा लागेको समेत आरोप लगाउँदै खतरनाक चेतावनी समेत दिएकी छिन्। उपाध्यक्ष सुमरले विवादमा भूमिका खेल्न नसकेको भन्दै एमसीसी नेपालका पदाधिकारीप्रति पनि असन्तुष्ट व्यक्त गरेकी थिइन्। एमसीसीका बारेमा विरोधीहरूले नचाहिँदो हल्ला फैलाएपछि त्यसलाई चिर्ने पहिलो काम तपाईँहरू एमसीसीका पदाधिकारीको हो भन्दै उनले आक्रोश समेत पोखेसँगै यतिबेला हैलाखैला मचिएको हो। दर्शकबिन, यसैबीच यता सरकार गठन भएको 2 महिना बितिसक्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्न सकेका छैनन्। मन्त्रीपरिषद विस्तार गर्ने भनेर सत्ता साझेदार 5 दलको बैठक नियमित बस्न थालेको छ, तर सहमति जुट्न नसक्दा सरकारले पूर्णता पाउन सकेको छैन भने सत्ता गठबन्धनका बीच मालदार मन्त्रालयमा आफआफ्नै दाबी, दल विभाजन सम्बन्धी अध्यादेश र नेकपा एकीकृत समाजवादी विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाका कारण सरकार विस्तार हुन अझै केही दिन पर्खिनुपर्ने देखिएको छ। दर्शकबिन, अन्ततः मन्त्रीमण्डल विस्तार गठबन्धनलाई फलामको चिउरा चबाएसरह प्रधानमन्त्री शेरबहादुरलाई देउवालाई भएको छ। गत शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री देउवाले गठबन्धनका शीर्ष नेताहरूलाई मन्त्रीको नाम दिन आग्रह गरे तापनि असन्तुष्ट झन चुनिँदै गएको छ। तर सोमबारसम्म पनि गठबन्धनका दलहरूले प्रधानमन्त्रीले मन्त्री बनेकोमा नाम उपलब्ध गराउन सकेका छैनन्, जसले गर्दा आइतबारको बैठक पनि विगतमा चाहिँ कर्मकाण्डै मात्र समेत बनिरहेको छ। विशेष गरी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भौतिक पूर्वाधार र परराष्ट्र, सहरी विकास, सङ्घीय मामिला र स्वास्थ्य मन्त्रालयमा दाबी नछाडेपछि सरकार विस्तारमा ठोस सहमति हुन नसकेको अवस्था रहेको छ। त्यसै गरी उपेन्द्र यादव स्वयं सरकारमा जाने र उप प्रधानमन्त्री बन्ने दाउमा रहेसँगै झन किचलो बनेको छ। दर्शकबिन, यसैबीच यता विपक्षी दलले सर्वदलीय बैठक बहिष्कार गरेकोमा सत्तापक्ष असन्तुष्ट बनेको छ भने सदन चलाउने र संवाद कायम राख्ने बताएको छ। प्रमुख प्रतिपक्षी दल एमाले संवाद नगर्ने र सदनलाई बन्धक बनाउने रणनीति अपनाएको निष्कर्षमा पुगेका सत्ता गठबन्धनका नेताहरू अवरोधकै बीच सदन सुचारू गर्ने मनस्थितिमा पुगेका छन्। विपक्षीसँग संवादलाई पनि कायम राख्ने र सदनका कार्यवाही पनि अगाडि बढाउने सत्ता गठबन्धनको तयारी रहेको छ। विपक्षीको अवरोधका बीच बुधबार र शुक्रबार सदन चलेको थियो। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सदन चलाउन सभामुख अग्निप्रसाद सापकोटालाई पनि सुझाव दिएका छन्। सोमबार सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले असंसदीय मर्यादा देखाएको भन्दै विपक्षी दल एमालेको आलोचना समेत गरेका छन्। यसैबीच एमाले बैठकमा नआएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले असन्तुष्ट पुगेका थिए। आगामी दिनमा छलफललाई निरन्तरता दिन उनले सभामुखलाई सुझाव दिएका छन्। प्रतिपक्षले गरेको अवरोध देखिएकै छ, आज आउनु भएन, अब अर्को दिन आउनु होला, छलफल गर्दै जाउँ, सहमति गरेर अगाडि बढ्नुपर्छ, तर संसदमा धेरै काम छन्, रोक्नु हुँदैन, चलाउनुपर्छ, शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच नेपालमा राजनीतिक झन यति बेला किचलो अवस्थामा रहेको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा अवरोध गर्न आफ्ना नेताहरूलाई चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता भने भिमरावल मर्नु न बाँच्नुको स्थितिमा छन् भने यसको बारेमा पनि मनमा लागेको टिप्पणी तपाईहरूले अवश्य पनि गर्न नभुल्नुहोला।